अनि जय गोर्खा। र आज चाहिँ हामी हाम्रो पार्टी अध्यक्षको, केन्द्रीय समिति अध्यक्ष अजय एडवर्ड्स देवको निर्देशअनुसार टिस्टा आइपुगेका छौँ। र अब टिस्टामा आएर हेऱ्यौँ, स्थिति एकदमै भयावह छ, जसलाई चाहिँ अब हामीले भनौँ भने कल्पना पनि गर्नु सक्दैनौँ कि आगामी दिनहरूमा के चाहिँ कस्तो प्रकारको घटनाहरू घट्न सक्छ होला भनेर, होइन। त्यसैले अब अहिले दुःख चाहिँ केमा लाग्यो भन्दाखेरि टिस्टावासीको समस्या त छ, एकपट्टि छँदैछ, तर यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ सबै राजनीतिक दलको अब नेताहरू भयो होइन, अनि जनप्रतिनिधिहरू भयो, उहाँहरूले चाहिँ टिस्टावासीको दुःख र पीडालाई कसरी अब उहाँ हर्नुपर्ने, उहाँहरूको दुःखलाई कसरी, उहाँहरूलाई कसरी दुःखबाट मुक्ति दिलाउनु पर्ने भन्ने सोच नराखेर चाहिँ अब दिनरातै हेर्दैछौँ, एकजनाले अर्कोलाई दोस्याइरहेको, अर्कोले अर्कोलाई दोस्याइरहेको। तर हामीलाई चाहिँ लाग्छ जहाँसम्म यो टाइम कसैलाई पनि दोस्याउने चाहिँ होइन, किनकि हाम्रो दाजुभाइलाई परेको छ, हाम्रो सन्तानलाई परेको छ। यति बेला त हामी एक भएर चाहिँ कसरी हुन्छ टिस्टावासीलाई चाहिँ यो दुःखबाट मुक्त गराउनु पर्ने। तर अब अहिले जसले पनि भन्छ नि एमपीले गरेन, कसैले भन्छ जिटिएले गरेन, तर म चाहिँ भन्छु जिटिए चिफ, सांसद अनि हाम्रो जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ होइन, एमएलएदेखि लिएर जो जो पनि हुनुहुन्छ, तपाईँहरू सबै एउटा मञ्चमा आएर कसरी हुन्छ यो टिस्टावासीलाई दुःखबाट मुक्त गराउँ भन्ने प्रकारको एउटा सरसल्लाहमा आउनुहोस्। र यो चाहिँ हाम्रो पार्टीको पक्षबाट हामी चाहिँ तपाईँहरूलाई रिक्वेस्ट गर्न सक्छौँ होइन, किनकि हामी सत्तामा छैनौँ, तपाईँहरू कोही केन्द्रमा हुनुहुन्छ, कोही राज्यमा हुनुहुन्छ, कोही जिटिएमा हुनुहुन्छ, र तपाईँहरू एक जग्गा बसेर चाहिँ झट्टै नै यो टिस्टावासीको दुःख हर्ने काम चाहिँ गरिदिनुहोस् भन्ने एउटा अनुरोध गर्न चाहन्छु।
चिफ एक्जिक्युटिभ अनित थापालाई बारम्बार उहाँले भिडियो मार्फतले सचेत गराउने काम गरिरहेको, यहाँको व्यवस्था जिटिएलाई सचेत गराउने काम गरिरहेको थियो कि जिटिएले चाहिँ अब अल्टरनेटिभको रूपमा कुन बाटो हेरेको छ, किनकि टिस्टाले सुविधा पाउनुपर्छ, टिस्टाले न्याय पाउनुपर्छ, टिस्टाको ज्यान बाँच्नुपर्छ, टिस्टाको ज्यान माल बाँच्नुपर्छ भनेर साथै यो NH10 को बाटो, सो बाटोले आज सिक्किम, आज सिलगढी, आज दार्जिलिङ, कालिम्पोङ, आज नर्थ इस्ट कोरिडोर एउटा मेन मुख्य बाटो नै हो यो। अब यो बाटो जब टिस्टाले छुट्याउँछ भने त्यसको अल्टरनेटिभको रूपमा एउटा व्यवस्था शासन चलाउने जिटिएले के सोचेको छ भनेर अध्यक्ष अजय एडवर्ड सरले बारम्बार क्वेसन गरिरहेको थियो। र आज नतिजा हेर्नुहोस् न, पानीको स्तर हेर्नुहोस्, बाटो उहाँ छ। हिजोको दिनमा बाटो टामडुम ढाकिरहेको थियो पानीले, बाटोभरि जलस्तर बढेर लच्याप्रे पानी बाटै बाटोसम्म। आज पनि हेर्नुहोस् यहाँ अवस्था यस्तो अवस्था छ, बाटोको स्तरमा पानी आइपुगेको सकेको छ। लगातार 3 दिन मात्रै पानी पर्यो भने टिस्टाको अवस्था के हुन्छ? हाम्रो पार्टी यो विषयमा चिन्तित छौँ। आज अनित थापाले गर्नुपर्ने काम, अनित दाजुले गर्नुपर्ने काम, राजु विष्टले गर्नुपर्ने काम, एमपी महोदय राजु विष्टले गर्नुपर्ने काम अजय एडवर्ड सरले बारम्बार अवगत गरिरहेको छ, भनिरहेको छ, जबकि उहाँको हातमा के पनि छैन। उहाँको हातमा न शासन छ, न व्यवस्था छ, न सरकार छ, र पनि उहाँले आफूले सक्दो सरकारलाई झकझकाउने काम, यहाँको क्षेत्र व्यवस्थालाई झकझकाउने काम गरिरहेको छ। हेर्नुहोस्, र उहाँले 27 तारिकको दिन, 27 मे 2024 को दिन उहाँले मुख्यमन्त्री महोदयलाई टिस्टाको विषयमा टिस्टालाई रोकथाम गर्नुपर्छ, टिस्टामा एसिस्टेन्स सहयोग हुनुपर्छ सरकारद्वारा, टिस्टालाई डिजास्टर घोषणा गर्नुपर्छ भनेर उहाँले पत्राचार गर्नुभयो। त्यसरी नितिन गडकरी जो रोड एन्ड ट्रान्सपोर्ट मिनिस्टर हुनुहुन्छ उहाँलाई पनि पत्राचार गर्नुभयो, सिक्किम मुख्यमन्त्रीलाई पत्राचार गर्नुभयो, डिएम महोदयलाई पत्राचार गर्नुभयो, कालिम्पोङ डिएम महोदयलाई पत्राचार गर्नुभयो। आजको दिनसम्म यी व्यवस्था चलाउने अधिकारी महोदयहरूले चाहिँ के सोचेको छ टिस्टावासीको निम्ति? यसको जवाब हामीलाई चाहियो, यसको जवाब पहाडको जनतालाई चाहियो, टिस्टावासीलाई चाहियो। किनकि टिस्टाले भोलिको दिनमा डरलाग्दो रूप लिएर लगातार पानीको बर्खायाम लाग्दैछ। यो त सुरुवात मात्रै हो, हेर्नुहोस्, यो त सुरुवात हो, 2-3 दिनको पानीको सुरुवात। लगातार 3-4 दिन पानी पर्यो भने टिस्टाको अवस्था के हुन्छ, टिस्टाको रूप कस्तो हुन्छ, के मान्छेले सोचेको छ?
यी व्यवस्था चलाउनेहरूले सोचेको छ र टिस्टामा भोलिको दिनमा यहाँका वासीहरू यो NH 10हरू सबै नै स्विफ्ट गरेर लग्यो भने यसको जिम्मेवारी को हुन्छ? यसको जवाबदेह अब जिटिए प्रशासनले बन्नुपर्छ। हामी हेर्दै थियौँ होइन, हिजो मात्र राजु विष्ट हाम्रो दाजु एमपी महोदय यहाँ भिजिट गर्नुभयो, उहाँले भन्नुहुँदै थियो म के पनि गर्नु सक्दिनँ, म त एउटा एमपी मात्रै हो, यहाँको सरकार कता गयो, सरकार हरायो, सरकार बोल्दैन भन्नुहुँदै थियो। अनि उहाँले यहाँ नेसनल मिडियाहरू अहिलेसम्म आएको छैन भन्ने कुरा गर्नुहुँदै थियो। मेरो प्रश्न छ राजु विष्ट सरलाई, मेरो प्रश्न छ एमपी महोदयलाई, हेर्नुहोस्, जब तपाईँले 100 डेजको काम रोक्नु सक्ने क्षमता तपाईँकोमा छ भने, 100 डेजको काम रोक्नु सक्ने क्षमता तपाईँकोमा छ भने यो टिस्टाको भयानक भयङ्कर भीषण डिजास्टरलाई डिजास्टर घोषणा गर्ने क्षमता किन भएन? मेरो प्रश्न छ। जब तपाईँले केन्द्र प्रोजेक्ट रोक्नु सक्नुहुन्छ भने आज यो टिस्टाको डिजास्टरलाई डिजास्टर घोषणा गर्ने क्षमता किन तपाईँकोमा छैन? अझै पनि पहाडको जनतालाई उल्लु नबनाउनुहोस्, बोका नबनाउनुहोस्। तपाईँको प्रचारको समयमा जब तपाईँ एमपी इलेक्सन उठ्दाखेरि जब तपाईँ प्रचार गर्नुभयो माल मटेरी सिलगढीदेखि लिएर, त्यति बेला नेसनल मिडियाहरू अगाडि पछाडि घुमाउनु भयो, त्यो त हामीले देखेको कुरा हो। तर आज तपाईँले त्यो नेसनल मिडियालाई टिस्टामा किन ल्याउनु हुँदैन र यहाँ नेसनल मिडिया आएको छैन भनेर तपाईँले कुन मुखले भन्नुहुन्छ? हेर्नुहोस्, फेरि पनि पहाडलाई बोका बनाउने, पहाडलाई बोरामा सुताउने काम नगर्नुहोस्। तपाईँले इच्छा गर्नु भने तपाईँ यहाँको एमपी हो, तपाईँले नेसनल डिजास्टर घोषणा गर्न सक्नुहुन्छ र सक्नु पनि पर्छ। र अनित थापा महोदयलाई पनि हामी भन्छौँ यसलाई स्टेट डिजास्टर घोषणा गर्नुपर्ने हो, तर किन चाहिँ गर्नु भएन? किन चाहिँ स्टेट डिजास्टर घोषणा गर्नु भएन? किन तपाईँले यो विषयमा मुख्यमन्त्री ममता ब्यानर्जी समक्ष तपाईँले अर्जी चढाउनु भएन? किन चाहिँ ममता ब्यानर्जीले समक्ष यो टिस्टाको प्रकोपलाई लिएर तपाईँले डेलिगेसन टिम किन पठाउनु भएन? जबकि डेलिगेसन टिममा सङ्घ संस्थादेखि लिएर यहाँका नन पोलिटिकल अर्गनाइजेसनहरूदेखि लिएर सामाजिक संस्थाहरूदेखि लिएर अपोजिसन पार्टीका सबैलाई एउटा डेलिगेसन ग्रुप बनाउनु पर्ने हो। निष्पक्ष डेलिगेसन ग्रुप बनाएर आज ममता ब्यानर्जी समक्ष पठाउनु पर्ने हो। यो टिस्टाको भलाइको निम्ति, टिस्टाको रोकथाम गर्नको निम्ति। तर तपाईँ किन गर्नु भएन? सुटुक्क तपाईँ कलकत्ता जान्छ आउँछ, सुटुक्क जान्छ आउँछ, तपाईँको आफ्नो सभासदहरूलाई पनि थाहा हुँदैन। एक्सपर्ट टिम बनाउनु भयो, हाम्रो पार्टीको सभासद दुईजना सभासद जितेन दाजु अनि रुबेन दास प्रधान दाजु एक्सपर्ट कमिटीको मेम्बर हुन्छ। यो टिस्टा हाई पावर कमिटीको यो डिजास्टर, टिस्टा डिजास्टर खै उहाँहरूलाई अत्तो पत्तो के पनि थाहा छैन। अचम्मै कुरा हो। जबकि ममता ब्यानर्जीले उहाँको ट्विटर ह्यान्डलमा उहाँले लेखिसकेको छ कि 25 करोड रुपियाँ मैले डिजास्टर टिस्टाको निम्ति जिटिएलाई एसिस्टेन्ट दिएको छु, सहयोग गरेको छु भने 25 करोडको हिसाब कता गयो? तपाईँले त्यो 25 करोडले यो टिस्टाको निम्ति के कहाँ कति खर्च गर्नुभयो? अरे हिसाब त बताउनुहोस्। त्यस्तै प्रकारले पहिला मैले पनि हामीले भनेको थियौँ, मैले एउटा इन्टरभ्यूमा पनि भनेको थिएँ, प्रताप खाती दाजुको तपाईँले आरटिआई रिपोर्टमा 3 करोड समथिङ 3 करोडभन्दा एबभ पैसाहरू ममता ब्यानर्जीले यहाँ दिनुभयो, त्यो पैसाको तपाईँले हिसाब किताब देखाउन सक्नुहुँदैन। यहाँको कम्पेन्सेसनको निम्ति 9 लाख रुपियाँ आयो, 3 लाख रुपियाँ मात्रै पायो भनेर त्यति बेला पनि प्रताप खाती दाजुको आरटिआईमा खुलासा भयो। अरू पैसाको हिसाब किताब छैन। लासमाथि पनि भ्रष्टाचार गर्नु चाहिँ हुँदैन है दाजु हो। अलिकति ईश्वरको पनि डर चाहिँ बोक्नुपर्छ, मरेर लानु चाहिँ के पनि छैन। सबै नाङ्गै आउने हो, नाङ्गै जानु छ। धन सम्पत्ति गाडी घोडा बिल्डिङ हालेर चाहिँ लाँदैन, नाङ्गै आउने हो नाङ्गै जाने। र तपाईँले टिस्टाको निम्ति अल्टरनेटिभ के सोच्नु भएको छ? हामीलाई जवाब चाहियो, हामी जनतालाई, टिस्टावासीलाई र हामी अपोजिसन पार्टी हौँ, हामीलाई तपाईँबाट जवाब चाहिएको छ। होइन, आज हेर्नुहोस् जलस्तर यहाँ, हिजो यहाँ बाटो ढाकिरहेको थियो, हेर्नुहोस् न बलुवाले ड्याम ड्याम ढाकेको छ। आज यहाँ छ, भोलिको दिनमा 5 दिन पानी रेगुलर परोस् त यो अवस्था के हुन्छ? यहाँको जनताको माया पनि अलिकति उहाँको ज्यानमालको पनि अलिकति तपाईँले फिक्री हुनुपर्ने हो। ठुल्ठुलो कुरा गर्नुभएको हो नि त। जिटिए सक्षम छ, जिटिए सक्षम छ, यहाँ कोहीले केही गर्नु पर्दैन, सहयोग गर्नु पर्दैन, हामी आफै जिटिएले सबै गर्छौँ भनेर भन्नुभएको होइन। आज हेर्नुहोस् त टिस्टा लथालिङ्गै छ त, न तपाईँले घर बनाइदिनु सक्नुभयो, न राम्रोसँगले उहाँहरूलाई कम्पेन्सेसन दिलाउन सक्नुभयो। आज ज्यानमाल टिस्टाको डिजास्टरमा आफ्नो ज्यान गुमाउनेहरूलाई राम्रोसँगले पाएको पैसाधरी दिएको पैसाधरीमा घोटाला भ्रष्टाचार भयो। आज हेर्नुहोस् लथालिङ्गै छ। खै तपाईँको व्यवस्था सुव्यवस्था चाहिँ खै? यदि तपाईँ सक्नु हुँदैन भने, तपाईँ व्यवस्था चलाउनु सक्नु हुँदैन भने कन्ट्र्याक्टरलाई धनी बनाउने, कन्ट्र्याक्टरको गोजी भर्नका लागि मात्रै जिटिए हो भने चाहिँ तपाईँ रेजिग्नेसन दिएको राम्रो। राजीनामा दिएर तपाईँ बरुभन्दा बिजनेस मेन भएर कन्ट्र्याक्टर भएको राम्रो दाजु। तर यस्तो जातिलाई ढाँटेर छलेर यसरी जातिलाई बोरामा सुताएर चाहिँ तपाईँले व्यवस्था नचलाउनुहोस् होइन, यही हाम्रो अनुरोध छ। किनकि अजय एडवर्ड सरले टिस्टावासीलाई धेरै माया गर्छ, उहाँका हातमा के पनि छैन अहिले बिचरा, तर पनि टिस्टावासीलाई जति सक्दो उहाँले सहयोग गर्ने चेष्टाहरू गरिरहेको छ। र फ्युचरमा यदि उहाँले यहाँ सायद उहाँ अब दाल उहाँ अहिले हामीसँग हुनुहुँदैन, उहाँ आफ्नो कामले बाहिर हुनुहुन्छ र आइसकेपछि टिस्टा भिजिट उहाँ पक्कै गर्नुहुन्छ, पक्कै आउनुहुन्छ र उहाँले आफ्नो क्षमताले भ्याएअनुसार उहाँले गरिराख्नु भएको छ।